नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि विभिन्न उपायहरू अवलम्बन पनि गरिरहेको छ भने PCR टेस्टलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेको छ। अब काठमाडौँमा कोरोना सङ्क्रमितको सङ्ख्या, अवस्था, चुनौती, समस्या के छन्? PCR परीक्षणका कुराहरू पनि होलान्, यो समस्या पनि हुन सक्लान्। यसलाई महानगरपालिकाले गरेका काम सँगसँगै जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले कसरी अगाडि बढाइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख बद्रीबहादुर खड्का। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले काठमाडौँ उपत्यकामा हेर्ने हो भने प्रशस्त मात्रामा यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको सङ्ख्याहरू आइरहेका छन्। अब काठमाडौँ महानगरपालिकाको हकमा कुराकानी गर्ने हो भने अवस्था चाहिँ के छ?
अब अहिले कोभिडको अवस्था नेपालमा एकदमै बढिरहेको अवस्था छ, एकदमै दिनदिनै वृद्धि छ। त्यसमा पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्लाको र काठमाडौँ महानगरपालिकामा ज्यादै प्रकोप छ। अहिले चाहिँ दिनदिनै झन्डै 400 500 400 500 को स्थितिमा आँकडामा आइरहेको छ। हिजो मात्रै 503 केस थियो, आज अब कति आउँछ थाहा छैन। त्यसले गर्दा महानगरपालिकामा एकदमै आगोको बुङ्गुरो भनौँ न, अब टोल टोलमा घर घरमै छ कि जस्तो फिलिङ भइराखेको अवस्था छ। तर पनि अहिले अब हामी त्यसलाई चाहिँ नियन्त्रण गर्न, रोकथाम गर्नको लागि अब महानगरपालिका, प्रदेश मन्त्रालय, त्यसपछि स्वास्थ्य कार्यालय, सङ्घीय सरकार पनि त्यत्तिकै रूपमा खटिरहेको अवस्था छ।
अब विगतमा सरकारले गरेको लकडाउनको समयमा जुन अवस्था थियो र त्यस पछाडि केही लुजडाउन गर्ने बित्तिकै काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्यो, होइन? अहिले धेरै सञ्चार माध्यममा हेर्ने हो अथवा चाहिँ विश्लेषकहरूको कुरा सुन्ने हो भने समुदायमा फैलिसकेको अवस्था छ भन्ने पनि सुनिन्छ। अहिलेको सङ्ख्यालाई हेर्ने भने हामी त्यो पनि आङ्कलन गर्न सक्छौँ। अब यहाँहरूको लामो समयको यसमै काम गरिरहनु भएको छ, सुरुवातदेखि नै प्रत्यक्ष सङ्क्रमितहरूलाई सहयोग गरिरहनु भएको छ, उपचारमा खटिरहनु भएको छ। अवस्था त्यही हो अथवा चाहिँ बाहिर आएको एउटा कुरा हो अथवा चाहिँ भित्री रूपमा कुरो अर्कै छ?
होइन, अब अहिले नै हामी टेक्निकल्ली चाहिँ समुदायमा फैलिसकेको भनेर भन्दैनौँ, होइन, अझै पनि बाँकी छ जस्तो लाग्छ। समुदायमा फैलिन नदिनको लागि हामी भरमग्दुर प्रयास गरिरहेका छौँ। त्यो जसरी हल्ला आएको छ, जसरी चाहिँ पत्र पत्रिकामा पनि समुदायमा फैलिसक्यो, अब व्यक्ति व्यक्तिमा गइसक्यो भन्ने छ, त्यो किसिमको होइन, कन्ट्याक्ट भइरहेको छ। हामी व्यापक रूपमा कन्ट्याक्ट गरिरहेका छौँ। अहिले लकडाउन हुँदा पनि केस बढ्नुको कारण के हो भन्ने कुराहरू पनि प्रश्नहरू पनि आइरहेका भयो, तपाईँले पनि गर्नुभयो। तर त्यो गर्नुको कारण पनि हामी अहिले कन्ट्याक्ट ट्रेसिङ बढाइराखेका छौँ, स्याम्पल कलेक्सनहरू पनि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि त्यो बढी स्याम्पल कलेक्सन र बढी कन्ट्याक्ट हुने बित्तिकै अब त्यो सङ्क्रमण पनि बढी देखिन गएको हो। तर
जति परीक्षण सङ्ख्या बढाउँदै गयो सङ्क्रमितको सङ्ख्या पनि त्यो अनुपातमा बढ्ने नै भयो।
त्यो अनुसार बढेको देखिन्छ हाम्रो हिसाबमा चाहिँ।
अब हिजो PCR परीक्षण पनि थोरै मात्रामा थियो, हामीसँग ती उपकरणहरू थिएनन् हिजोको जुन बेला सुरुवातको अवस्था थियो। अहिले त हामीसँग नेपाल सरकारले ती सबै सामग्री तयार गरेको अवस्था छ, त्यसले पनि सङ्ख्या वृद्धि भएको हो भनेर आम नागरिकलाई भन्दा उचित होला, होइन?
होइन, अब टेस्टको दायरा पनि बढाएको छ सरकारले, होइन? अब ल्याबहरू पनि राज्य नेपालभरि नै छन्, धेरै त काठमाडौँमै छन्, होइन? तर पनि अब टेस्टको दायरा नै बढाएको छ, अब स्याम्पलहरू पनि बढाएको छ, व्यापक रूपमा खोजी भइरहेको छ, होइन? त्यसले गर्दाखेरि पनि बढेको भन्न पनि मिल्छ।
अब ठ्याक्कै यतिखेर हामीले कुराकानी गर्ने हो भने जब हिजो लकडाउन थियो त्यो अवस्थामा जसरी मानिसहरू घरभित्रै थिए, धेरै मानिसहरू काठमाडौँ छोडेर जिल्ला जानुभएको थियो, केही खुकुलो हुनु बित्तिकै फेरि काठमाडौँ प्रवेशको सङ्ख्या पनि बढ्यो, सङ्क्रमितको सङ्ख्या पनि बढ्यो। कोही व्यक्ति समाजमा अथवा कम्युनिटीमा बस्दा सङ्क्रमणको लक्षण मात्रै देखियो भने पनि उसलाई चाहिँ छोइछेतो गर्ने अथवा त्यो टोलबाट निस्केर जा भन्ने त्यो खालको पनि समस्या पछिल्लो समय आइरहेका छन् भन्ने कुरा आइरहेका छन्। यहाँहरूमा त्यो गुनासो ती चाहिँ सङ्क्रमित व्यक्ति अथवा चाहिँ त्यसका परिवारले गुनासो गरेका छन्?
हो, यो चाहिँ एउटा समस्या भइरहेको छ। हामीलाई अब गुनासो पनि गरिरहेका छन् कतिपय। हामी अनुगमनमा जाँदाखेरि पनि उहाँहरूले चाहिँ यस्तो यस्तो समस्या आयो भनिराख्नु भएको छ। पोलिटिकल मान्छेहरू, हाम्रो स्वास्थ्य कर्मीहरूले पनि त्यसो भन्नुभएको छ। उहाँहरूले सम्झाइ बुझाइ गर्दा पनि मान्नु भएन भन्ने कुरो छ। खास गरी यो रोग चाहिँ त्यसरी अब छोइछुतो गर्नुपर्ने अवस्था होइन। छोइछुतो भने मतलब 2 मिटरको डिस्टान्स चाहिँ अनिवार्य नै हो, किनभने छिट्टाको कारणले सर्ने हो, हावाबाट सर्दैन। यो छिट्टा चाहिँ 2 मिटर पर गइसकेपछि म्याक्सिमम् 2 मिटर पर, अहिले पहिला हामी 1.5 मिटर भनेका थियौँ, अहिले चाहिँ 2 मिटर भनेको कारणले 1.5देखि 2 मिटरभित्र ऊ चाहिँ त्यो छिट्टा चाहिँ भुइँमा झरिसक्छ। त्यसले गर्दा ऊ त्योभन्दा पर जाँदैन भन्ने हिसाबले 2 मिटरको डिस्टान्स गरौँ भन्ने हामीले चाहिँ अहिले मन्त्रालयको अनुरोध हो, होइन, सरकारको अनुरोध छ। त्यसले गर्दाखेरि अब कोही मान्छे घरमा बस्दाखेरि अब ऊ त 2 मिटरको डिस्टान्समा बसेकै हुन्छ, त्यसपछि अर्को छिमेकीको घर त कति मिटर डिस्टान्समा हुन्छ हुन्छ, अनि झ्याल खोलेर पनि बस्न नदिने, त्यसले झ्याल खोल्यो भनेर पनि कम्प्लेन आएको अब छिमेकीको घरबाट, ल ऊ सङ्क्रमित हुनुहुन्छ झ्याल खोलेर बस्नुभयो भन्ने पनि कम्प्लेन आएको छ। त्यो किसिमको केही पनि फरक पर्दैन झ्याल खोलेर बस्दा पनि, तर सङ्क्रमित र अरू व्यक्तिले चाहिँ 2 मिटरमा अनिवार्य रूपमा डिस्टान्समा हुनुपर्छ।
अब यहाँ लामो समयदेखि यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, स्वास्थ्य सूचनामा पनि काम गर्नुभयो। नेपालमा अहिले ठ्याक्कै सूचना प्रवाहको हिसाबको कुराकानी गर्ने हो भने यो त्रासदीपूर्ण चाहिँ सञ्चार माध्यम अथवा समाचारहरू अथवा चाहिँ त्यसले चाहिँ त्यो व्यवस्था गरायो भन्ने खालको कुरा आइरहेका छन्।
अब हामीलाई सञ्चार माध्यम पनि नभई नहुने कुरा हो, एकदमै चाहिँ अनिवार्य नै हो जनतालाई चेतना जगाउनलाई, कोभिड-19को बारेमा जागरण जगाउनको लागि, होइन। अहिले धेरै त सञ्चार माध्यमबाटै जनताले थाहा पाइराखेको अवस्था, बेसिकली अनलाइनहरूबाट, टेलिभिजनहरूबाट, होइन, उहाँहरू बाहिर निस्किनुहुन्न, यी कुराहरू हेर्नुहुन्छ। त्यसले गर्दा उहाँहरूको तर्फबाट राम्रो म्यासेजहरू पनि गएका छन्। कतिपय मिडियाहरूबाट अलिकति जानु नपर्ने हो कि भन्ने जस्तो हाम्रो टेक्निकल्ली जानु नपर्ने म्यासेज थियो, यो कसरी गयो भन्ने जस्तो फिलिङ पनि आएको नआएको होइन छ।
भ्रमपूर्ण समाचारहरू पनि आइरहेका छन्।
आइरहेका छन्। अब त्यसलाई किन गरिदिनु भयो भनेर पनि अब हामी भन्न सक्ने अवस्थामा छैनौँ। सञ्चारकर्मीहरू स्वयं आफै पनि जानकार र विद्वत वर्ग हो, उहाँहरूले पनि सोच्नुपर्ने हो। हामी स्वास्थ्यकर्मीहरूले पटक पटक टेलिभिजनबाट दिनैपछि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताबाट चाहिँ यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन पनि भनिराखेको अवस्था, त्यसलाई टपक्क टिपेर मिडियाहरूले चाहिँ क्याच गरेर डिसिमिनेट गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्छ।
यो सङ्क्रमणकालीन अवस्था छ, महामारीको कुरा छ,
हो, सबैको जिम्मेवारी हो यो, सबैले चाहिँ एकदम उत्तरदायित्वपूर्ण भावना लिएर काम गर्नुपर्ने अवस्था हो। कतिपय मिडियाहरूले त्यस्तो गरेका छन्, त्यही नेगेटिभ कुराहरू, त्यही भ्रमपूर्ण कुरालाई चाहिँ बढी क्याच गरेर हल्ला गरेको अवस्था चाहिँ छ।
बजारमा बढी हल्ला हुन्छ,
त्यसलाई हामीले निमित्यान्न पार्न सकेका छैनौँ।
कसरी गर्न सकिएला? जस्तै महानगरपालिकाले विभिन्न सञ्चार माध्यम, आफ्नै टेलिभिजन कार्यक्रम, रेडियो, आफ्नै रेडियो, आफ्नै अनलाइन मार्फत पनि काठमाडौँ महानगरपालिकाको हकमा व्यापक प्रचार प्रसार गरिरहेको छ, होइन, माइकिङ गर्नेदेखि लिएर धेरै काम गरेको छ। अब यहाँ पनि पछिल्लो समयमा निकै सक्रिय भएर महानगरपालिकाको एउटा निगरानीमा नै हुनुहुन्छ, यहाँले आफैले समन्वय पनि गरिरहनु भएको छ। यहाँले ठ्याक्कै आफूले भोगेको भनौँ न समस्या चाहिँ कहाँनिर के चुक्यौँ हामी?
स्वास्थ्य कार्यालय काठमाडौँको फोकस भनेको अहिले महानगरपालिका नै हो, किनभने अब ठ्याक्कै डाटा त मलाई त्यो डेली अपडेट हुन्छ। अब यो 11वटा पालिकामध्ये अब महानगरपालिकामै 3000 भन्दा बढी केस छ हाम्रो, होइन। अरू पालिकामा त अब ठिकठिकै 200 भन्दा कमै छ, कतिमा कतिमा 200 नआएको अवस्था छ, होइन। त्यसले गर्दाखेरि यो फोकस भनेकै अहिले काठमाडौँ महानगरपालिका हो। म चाहिँ अब स्थानीय सरकार भएको, म प्रदेश सरकारको हुँ, स्वास्थ्य कार्यालय पनि प्रदेश सरकारको हो। त्यसले गर्दा हामी सङ्घीय सरकार, तिनैवटा सरकार एकदम एकै ठाउँमा बसेर काम गरिरहेका छौँ। अहिले हाम्रो एक किसिमको टिमै पनि छ, म छु, सङ्घीय सरकारको तर्फबाट इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको डाक्टर फणिन्द्र बराल हुनुहुन्छ, अनि हाम्रो सहरी स्वास्थ्य महाशाखाको प्रमुख अहिले हुनुहुन्छ। हामी तिनजना चाहिँ दैनिक सल्लाह गरेर काम गरिरहेका छौँ।
विगतमा चाहिँ सङ्घ सरकार, स्थानीय सरकार, प्रदेश सरकारको समन्वय हुन सकेन भन्ने एउटा आइरहेको बेला अहिले यतिखेरको अवस्था हेर्ने भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार एकजुट भएर कोरोना न्यूनीकरण गर्नको लागि, यसलाई निस्तेज गर्नको लागि सक्रिय भएर लागिरहेको अवस्था छ।
एकदम सक्रिय भएर लागिरहेका छौँ। बेसिकली अहिले काठमाडौँ महानगरपालिकाको लागि बढी फोकस गरेका छौँ हामीले, र अरू पालिकालाई पनि हामी त्यति नै गरिरहेका छौँ, तर केस कम भयो हुनाले अलिकति थोरै फोकस हो कि भन्ने जस्तो फिलिङ हुन्छ अरू पालिकालाई, होइन। तर पनि हामी अरू पालिका पनि छोडेका छैनौँ स्वास्थ्य कार्यालय काठमाडौँको तर्फबाट। तर महानगरपालिकामा धेरै केस भएको हुनाले अब फेरि यहाँ सबै 77 जिल्लाको मान्छे पनि हुने हुनाले जनसङ्ख्याको हिसाबले पनि यहाँ विभिन्न फोकस चाहिँ हामीले गर्नुपर्ने स्थिति छ।
जनसङ्ख्याको हिसाबमा तीव्र
आजै मात्र पनि हामी महानगरपालिकालाई सहयोगको लागि झन्डै 20-21 जना पब्लिक हेल्थ भोलिन्टियरहरू मोबिलाइज गर्दैछौँ। उहाँ हो, महानगरपालिकालाई दिने भनेर आज बोलाएको छौँ हामीले।
प्रदेश सरकारले स्थानीय सरकार महानगरपालिका दिइरहेको अवस्था छ।
उहाँहरूलाई थोरै ओरिएन्टेसन गरेर महानगरपालिकाको सहरी स्वास्थ्य महाशाखालाई जिम्मा लगाउँछौँ। उहाँहरूले मोबिलाइज गर्नुहुन्छ, काम लगाउनुहुन्छ, कहाँ कहाँ ल्याकिङ छ, उहाँहरूको कुन कुन वडामा चाहिँ अब अलिकति म्यान पावर कमी भयो भन्ने छ, उहाँहरूले त्यही अनुसार मोबिलाइज गर्नुहुन्छ, त्यसमा हामी ब्याक सपोर्ट गर्छौँ,
अहिले महानगरपालिकाले PCR टेस्टलाई तीव्रता दिए सँगसँगै जनशक्ति अभाव नहोस् भन्नको लागि यहाँहरूले सहकार्य गर्नुभएको भन्नु।
गरिरहेछौँ। अब यो स्वाब कलेक्सनको टिम अर्को फेरि भोलिदेखि अन्तर्वार्ता छ, हामी 3वटा टिम फर्मेसन गर्दैछौँ स्याम्पल कलेक्सनको लागि, त्यो पनि हामी महानगरपालिकालाई नै सपोर्ट गर्छौँ। त्यो 3टा टिम चाहिँ जुन बन्छ त्यो महानगरपालिकाकै सहरी स्वास्थ्य महाशाखाको निर्देशन बमोजिम उहाँहरूले स्याम्पल कलेक्सनमा हिँड्नुहुन्छ।
अब काठमाडौँ उपत्यकामा हेर्ने हो भने 3 गतेदेखि निषेधाज्ञा जारी गरेको अवस्था र आजसम्म आइपुग्दाको अवस्थामा जसरी घटबढ भइरहेको छ सङ्क्रमित सङ्ख्या, यही अवस्था अथवा यही रेसियोले हेर्ने हो भने काठमाडौँ उपत्यकाकै कुराकानी गर्ने भने के होला? अबको 1 महिना 1.5 महिना अथवा चाहिँ घट्ने बढ्ने केही अनुमान लाउन सक्ने अवस्था छ आजको दिनमा? यतिखेर हामी दुईजना कुराकानी गरिरहँदाखेरिको अवस्थालाई हेर्ने हो भने
अब अनुमान मात्रै गर्दा त के होला र होइन, अनुमानले कहिलेकाहीँ नराम्रो पनि गलत पनि हुनसक्छ।
गलत पनि हुनसक्छ।
अब हामी पब्लिक हेल्थको पोइन्ट अफबाट हेर्दाखेरि मिसिङ केसहरू धेरै छ, जति हामीले अहिले देखाइराखेका केस छौँ। अब कति केसहरू चाहिँ हामी फोन पनि कन्ट्याक्ट गर्दा उहाँले गलत नम्बर दिएको छ, गलत नम्बर दिएको छ, दसौँचोटि फोन गर्दा उठाउनुहुन्न, कुनै फोन नम्बर गलत दिएको छ अर्कै मान्छेले उठाउँछ, यो तपाईँ यो मान्छेको होइन भन्छ होइन। त्यस्तो गरेर थुप्रै केसहरू चाहिँ दिनैपछि 10, 15, 20 जना त्यस्तो चाहिँ केसहरू कन्ट्याक्टमा आइरहेको
नागरिकहरूकै कारणले कोरोना चाहिँ अब समुदायमा फैलिन्छ कि भन्ने डर यहाँनिर देखियो।
यहाँनिर त्यो हुनसक्छ, किनभने त्यो 20-25 जना जुन धेरै कन्ट्याक्टमा आउनु सकेका छैन, पोजिटिभ देखियो भन्यो अनि हामी फोन गर्छौँ, फोन गरेर उहाँलाई चाहिँ अब तपाईँ पोजिटिभ देखिनु भयो, तपाईँ चाहिँ अब 2 मिटर टाढै बस्नुहोस् परिवारको सदस्यसँग, हाम्रो स्वास्थ्य कर्मीहरूले तपाईँलाई भेट नगरेसम्म तपाईँहरू चाहिँ अलगै बसेर अलगै खाने, अरू परिवारसँग पनि डिस्टान्समै रहनुहोस् भनेर हामी भन्छौँ र उहाँहरूको अवस्था बुझ्छौँ, कस्तो छ तपाईँलाई, तपाईँ नर्मली हुनुहुन्छ कि तपाईँलाई कुनै सिम्टम्स देखिएको छ कि, ज्वरो आएको छ कि, खोकी लागेको छ कि होइन, तपाईँलाई डायबिटिज छ कि अथवा मुटु सम्बन्धी कुनै रोग छ कि इत्यादि कुराहरू हामी सोध्छौँ। अब त्यस्तो छ भनेदेखि उहाँहरूलाई चाहिँ मुटु रोग, डायबिटिज छ, सिम्टम्स देखिएको छ भने तुरन्त हस्पिटलमै जानुहोस् भनेर हामी एम्बुलेन्सको व्यवस्था गर्छौँ। सिम्टमलेस एसिम्टोमेटिक केसहरू छ जसलाई पनि कुनै लक्षण छैन भने तपाईँ घरमै यसरी यसरी बस्नुहोस् भनेर हामी भन्छौँ,
सरकारले दिएको मापदण्ड पुरा गरेर बस्नुपर्छ।
मापदण्ड गर्नुहोस् भन्छौँ। तर अब त्यो कन्ट्याक्टै नभइसकेपछि उहाँ त कहाँ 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 जानुहुन्छ, कसलाई कसलाई सार्नुहुन्छ, त्यो स्थिति छ। त्यसले गर्दा त्यो केसहरू झन्डै काठमाडौँ महानगरपालिका झन्डै 500 भन्दा बढी नै त्यस्तो केसहरू छ टोटल अहिलेसम्मको। अब त्यो 500 केस कहाँ छ, त्यसले कतिजनालाई सार्यो होला होइन, अनि त्यो स्थिति छ। त्यसले गर्दा
हामी दोष चाहिँ सरकारलाई दिइरहेका छौँ, तर हामी आफै सचेत हुने ठाउँमा हामी आफैले कता कता सङ्क्रमितको सङ्ख्या बढाउनलाई हाम्रो भूमिका चाहिँ महत्त्वपूर्ण हो कि जस्तो देखियो। त्यसरी।
नागरिकको एकदम भूमिका एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले चाहिँ अब सत्य तथ्य सूचना दिनु पऱ्यो सरकारलाई होइन, स्याम्पल कलेक्सन गर्दा गलत दिनु भएन, कन्ट्याक्टमा आइदिनु पऱ्यो, आत्तिनु पर्ने कुरा केही छैन होइन, त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन। मोर्टालिटी अरू कन्ट्रीहरूको भन्दा हाम्रो नेपालमा कमै छ, तथापि अब जनताहरूको ज्यान जोगाउन, मृत्युबाट जोगाउनको लागि सरकार भरमग्दुर प्रयास गरिरहेको छ। तिनैवटा सरकार चाहिँ एकदम लागिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि आत्तिनु पर्ने केही पनि छैन। एकदमै जनस्वास्थ्यका मापदण्डहरू अप्नाएर घरमै बस्दा, घरमा बस्न नसक्ने स्थिति छ भने सरकारले आइसोलेसनको व्यवस्था गरेको छ। आइसोलेसन पनि बस्न नसक्ने अवस्था भयो भने हस्पिटलमा पनि कोभिड अस्पताल भनेर विभिन्न तोकिरहेको अवस्था छ। त्यसले गर्दा व्यवस्थाहरू छन्, जनताहरूले पोजिटिभली सोच दिनु पऱ्यो सरकारले गरिराखेको छ भनेर। तर पनि तपाईँले भने जस्तो सरकारलाई गाली गर्ने अवस्था छ, गाली गरी पनि राखेका छन् होइन।
तर आफै
अब त्यो कुरा हामीले फिल पनि गरिरहेका छौँ। तथापि हामी सरकारमा रहेका स्वास्थ्यकर्मी भनेको जनताको सेवकै हौँ, हामी त्यसलाई
सरकारले सक्रिय भूमिका नगरेको भए, स्थानीय सरकारले अलिकति मेहनत नगरेको भए सायद अहिले जति सङ्ख्यामा दिएको त्योभन्दा धेरै गुणा माथि पुग्न सक्ने अवस्था पनि रहन्थ्यो।
रहन्थ्यो होला। अब स्थानीय सरकारहरूले एकदमै राम्रो कुराहरू गर्नुभएको छ। काठमाडौँमा त धेरै केस भएको कारणले पनि अब केही काम गरेन कि भन्ने फिलिङ भएको होला, तर स्थानीय सरकारले एकदमै राम्रो काम गरेको
जनसङ्ख्याको आधारमा हेर्ने हो भने महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्यो।
खेलेको छ।
अब अहिले चर्चा बहसको कुराकानी गर्दाखेरि कति मानिसहरूले भन्ने गर्छन् अथवा चाहिँ कतिपय सङ्क्रमितको हेराइ दृष्टिकोणमा पनि कतै टेस्ट गर्दा नेगेटिभ आयो अथवा चाहिँ नेगेटिभ हटामा पोजिटिभ भयो भने यो अलिकति कता कता के नमिले जस्तो पनि बाहिर छ, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। यो अलिकति अन्य सञ्चार माध्यम अथवा विशेष गरी सामाजिक सञ्जालहरूले यो भ्रमपूर्ण सन्देश प्रभाव गर्दैन, आम नागरिकहरूलाई समस्या परेको छ, यहाँले एउटा प्रश्न पारिदिनु पर्यो।
अहिले त्यस्तो कथम कदाचित एउटा दुईवटा केस भएको होला होइन। अब ह्युमन एरर भन्छ नि, काम गर्दाखेरि केही न केही एरर कहिलेकाहीँ हुन्छ भने त्यसलाई अब गर्नुपर्छ।
एक दुई केसहरूको मात्रै कुराकानी भयो।
एक दुई केसको मात्रै हामीले फेला पारेका छौँ। अब हामीले सम्बन्धित ल्याबमा पनि कुरा गऱ्यौँ, त्यो ह्युमन एरर भएको छ। अब त्यसमा जानी जानी गर्ने कुरो पनि हुँदैन, किनभने यो मानव सेवाको काम हो। त्यस्तो छ भन्ने सुनेका छौँ। अब त्यसले गर्दा त्यसलाई धेरै ठुलो इस्यु लिनु पर्छ जस्तो लाग्दैन होइन। काम गर्दाखेरि ह्युमन एरर कहिलेकाहीँ हुन्छ, त्यसलाई तत्काल सच्याएको अवस्था छ, त्यसले खासै हार्म गरेको छैन जसरी त्यो इन्फर्मेसन आइरहेको छ।
अब अहिले हामीले काठमाडौँ उपत्यकाको हकमा भन्ने हो भने ठ्याक्कै आम नागरिकले अथवा चाहिँ सङ्क्रमितको शङ्का देखेका मान्छेहरूलाई PCR test गर्नको लागि अथवा चाहिँ कसैले यहाँलाई खबर गरेपछि त्यसको अवधि यति दिनभित्र गर्नुपर्ने अथवा यहाँहरूलाई मलाई हो कि हो कि भन्ने आशंका लाग्यो अथवा लक्षण देखा पर्यो भने यहाँहरूलाई सम्पर्क आउला होइन, त्यसपछि यहाँहरूले एउटा गर्ने विधि होला नि होइन, त्यो विधि अब लामो समयदेखि महानगरपालिका यहाँहरू चाहिँ सङ्घर्षकोमा हिँड्नु भएको छ, अग्रपङ्क्तिमा हिँड्नु भएको छ, यहाँहरूले किन गर्दा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सङ्क्रमित सङ्ख्या न्यूनीकरण गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। अब एउटा विधि बताइदिनु न, यसरी हामीले गरिरहेका छौँ।
होइन, यस्तो जस्तै आजको केस आउँछ होइन, आज चाहिँ ल्याबबाट केस आयो, पोजिटिभ केस यति भन्ने हुन्छ। जस्तै हिजोको 503 जना थियो होइन, 503 जनाको हामी केस हिजो सबै म्यानेजमेन्ट गऱ्यौँ। गरिसकेपछि अब त्यो केसहरूलाई चाहिँ हामी सबैको फोन गर्छौँ। आज फोन गर्दा हिजै फोन गरेको छ कति त बाँकीको आज हुन्छ। त्यो फोन गर्दाखेरि कसले कसले कन्ट्याक्ट गरेको छ त्यो पोजिटिभ केसले। मानिलिउँ तपाईँ पोजिटिभ हुनुभयो भने तपाईँले यो बिचमा कसले कसलाई भेट्नु भएको छ, क्लोज कन्ट्याक्ट। अब मैले बाटोमा देखाएको थिएँ, बाटोमा र म घरमा बसेर कुरा गरेँ भने त्यस्तोलाई गर्दैन। क्लोज कन्ट्याक्ट भने यस्तै 2 मिटर 1.5 मिटर बसेको नजिक भएका, त्यसमा पनि तपाईँ क्लोज भएर 15 मिनट अर मोर टाइम, 15 मिनटभन्दा बढी अवधि डाइरेक्ट क्लोज कन्ट्याक्ट भएर कुराकानी गरेको व्यक्तिलाई मात्रै हामी लिन्छौँ है, जो पाएलाई लिँदैनौँ।
नजिक भएका मान्छे
र त्यो लिए पनि फेरि तपाईँ सङ्क्रमित भएको पोजिटिभ केस भयो तर उसले कन्ट्याक्टको नाम दियो, मानिलिउँ 5जना, 5 देखि 15सम्म हुन्छ, हाम्रो म्याक्सिमम् 15सम्म हुन्छ भन्ने आकलन हो टेक्निकल्ली। एउटा कन्ट्याक्टले, एउटा केसले चाहिँ 15 जनासम्म कन्ट्याक्ट गर्छ भन्ने हो होइन, त्योभन्दा बढी हामी टेक्निकल्ली गर्दैनौँ।
भनेपछि एकजना सङ्क्रमित व्यक्ति छ, त्यसले चाहिँ 15 जनाको सम्म चाहिँ उसले चाहिँ सम्पर्कमा रहेको हुन सक्ने सम्भावना
15 जनासम्म एकजना पोजिटिभ हुनसक्छ भनेर टेक्निकली हाम्रो त्यो डिफाइन छ। त्यसले गर्दा उहाँले 15 जनाको लिस्ट दिनुहुन्छ मानिलिनुहोस्। अनि त्यो 15 जनाले उहाँलाई सङ्क्रमित घोषणा गरेको भनौँ न, ल्याबको रिपोर्ट आएको 5 दिनपछि मात्रै टेस्ट गर्ने हो। तर यहाँ पोजिटिभ कन्ट्याक्ट, पोजिटिभ मान्छे पोजिटिभ भयो, त्यसपछि उहाँसँग कन्ट्याक्ट हुने मान्छे त्यो थाहा पाउने बित्तिकै म PCR test गर्नु पऱ्यो भनेर गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ, सोर्स लाउनुहुन्छ, फोर्स लाउनुहुन्छ, त्यस्तो पनि छ है।
तुरुन्तै, तर गर्नुपर्ने 5 दिनभित्र लक्षण देखियो भने
5 दिनपछि मात्रै हो, लक्षण नदेखिए पनि 5 दिनभित्र गर्दा हुन्छ। क्लोज कन्ट्याक्ट ट्रेसिङ त हामी पोजिटिभ देखिएको पहिलो र दोस्रो दिनमा सकिहाल्छौँ, को को चाहिँ कन्ट्याक्टमा छ भनेर हामी त्यो लिस्ट आउट गरिहाल्छौँ।
कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले गर्छौँ, तुरुन्तै गर्ने भइयो।
त्यो त गरिसकेपछि उहाँहरूलाई चाहिँ आफ्टर 5 डेज मात्रै के ल्याबको रिपोर्ट आएको 5 दिनपछि मात्रै त्यो कन्ट्याक्टवाला मान्छेहरूको के गर्नुपर्छ, PCR test गर्नुपर्छ।
PCR test गर्नु
लक्षण नदेखिए पनि गर्छौँ नै हामी, तर उहाँहरू अगाडि नै गर्न चाहनुहुन्छ। अगाडि नै गर्दाखेरि भाइरस देखिने सम्भावना कम छ, देखिँदैन भन्ने नै छ।
कम हुने
त्यसले गर्दा 5 दिनपछि मात्रै गर्नुपर्छ।
भनेपछि सम्पर्क कुनै व्यक्तिसँग सङ्क्रमित भएको पुष्टि भयो र त्यो मान्छेसँग कन्ट्याक्ट ट्रेसिङमा भएका कन्ट्याक्टमा भएका मान्छेले 5 दिनसम्म चाहिँ अब सामाजिक दूरी कायम गर्ने सुरक्षित रूपले भन्नु पर्यो,
त्यससँग मान्छेले आफ्टर 5 डेज चुप लाएर भन्नु पऱ्यो होइन। सिम्टम्स देखियो, लक्षण देखियो अथवा त्यस्तो केही भयो भने त तत्काल गरिहाल्छौँ, हस्पिटलमा पठाउनु पठाइहाल्छौँ, त्यो खबर गर्नु पऱ्यो।
तुरुन्तै गर्नु पर्यो।
अदरवाइज एसिम्टोमेटिक केस छ, लक्षणै नदेखेको केस छ भने 5 दिन चुप लाएर बस्ने, छैटौँ सातौँ दिनमा हामी टेस्ट गरिहाल्छौँ।
5 दिन त्यसपछि यति सजिलोसँग सबैले स्वीकार गरिदिने हो भने त अहिले PCRको दर जसरी अहिले टेस्ट भइरहेको त्यति धेरै आउँदैन थियो होला है, कि के हो?
गाह्रो छैन, नआउनु सक्थ्यो। अहिले जुन केसहरू देखिएको छ त्यो कम हुन सक्थ्यो, तर त्यो कन्ट्याक्टले पनि 5 दिनसम्म चाहिँ फेरि जनस्वास्थ्यको मापदण्ड अपनाएर घरमा बसिरहनुपर्छ।
5 दिनभन्दा अगाडि परीक्षण गर्नेहरू पनि छन् नि, परीक्षण गरेको त्यस पछाडि पनि फेरि 5 दिन, किनभने यहाँले भनेअनुसार नै अब 5 दिन पछाडि भाइरस देखिन सकिन्छ भन्ने कुरा छ।
अब
तेस्रो दिन गऱ्यो अथवा दोस्रो दिन ऊ आत्तिएर गऱ्यो भने अर्को 3 दिनपछि भाइरस देखिन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
कन्ट्याक्ट भएको 3 दिनमा गऱ्यो देखिएन, आफ्टर 3 दिनपछि गऱ्यो भने देखिने सम्भावना त रहने भयो। किनभने देखिने भन्ने कि चाहिँ अब 5 दिनपछि हो नि त,
रहन्छ। सङ्क्रमितसँग घुलमिल भएको छ अथवा चाहिँ कन्ट्र्याक्टमा आएको छ 5 दिन पछाडि मात्रै भाइरस देखिन्छ भन्ने कुरो आम नागरिकले बुझ्नु पऱ्यो, तुरुन्तै आत्तिनुपर्ने अवस्था छैन।
पछि पछि देखिन्छ हो, आम नागरिकले बुझ्नु पऱ्यो। कन्ट्याक्ट भएको 5 दिनपछि मात्रै त्यो PCR test गर्नको लागि चहलपहल गर्नु पऱ्यो भनौँ न।
अहिले हामी जसरी आत्तिरहेका छौँ, अब फलानासँग भयो मलाई के हो के हो भन्ने खालको त्यो 5 दिनभन्दा अगाडि त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन,
लक्षण नदेखिएसम्म बाइचान्स कन्ट्याक्ट भएको 5 दिन नहुँदै कसैलाई लक्षण देखियो होइन भनेदेखि चाहिँ तत्काल गर्नु पऱ्यो, हस्पिटल जानुपर्ने भए जानु पऱ्यो अथवा डाक्टर कन्सल्टेसन गर्ने भए गर्नु पऱ्यो, त्यो गर्ने छँदैछ।
गर्नुपर्ने अवस्था आयो।
तर कुनै पनि लक्षण देखाएको छैन, हेल्दी नै देखिन्छ भनेदेखि चाहिँ जनस्वास्थ्यको मापदण्ड अपनाएर 5 दिनसम्म धैर्यताका साथ भने छैटौँ दिनपछि मात्रै PCR टेस्टको लागि गर्ने हो।
लामो समयसम्म यहाँहरू 24 घन्टा खटेर लगाइरहनु भएको छ। यहाँहरूले त्यो 24 घन्टा खटेको कारण आज काठमाडौँलाई सङ्क्रमित सङ्ख्या अत्यन्त न्यून बनाउनको लागि एउटा महत्त्वपूर्ण पाटो छ।
करिब करिब त्यस्तै छ, प्रयासरत छौँ।
24 घन्टा यहाँको टिमहरू खटिरहनु भएको छ होइन।
यो अवस्थामा यहाँहरूले भोग्नु परेका समस्या अथवा चुनौतीहरू चाहिँ के छन्? आफूले जो सङ्क्रमितहरूसँग जो चाहिँ नजिक भएर काम गर्नु भएको छ स्वास्थ्यकर्मीहरू, अहिले स्वास्थ्यकर्मीहरूलाई हेर्ने दृष्टिकोण, हिजो त्यही समाजले स्वास्थ्यकर्मीहरूलाई हेर्ने दृष्टिकोण फरक थियो, अहिले फरक छ होइन। केही ठाउँमा त टोलै उठेर चाहिँ निक्लेर जा भन्ने खालको अवस्था आयो भनेर चाहिँ सञ्चार माध्यमहरूमा आइरहेका छन्। यहाँ स्वास्थ्यकर्मीहरूले भोग्नु परेका व्यक्तिगत रूपमा त्यस्ता खालका समस्याहरू नि होलान् नि।
होइन, त्यो त अब मिडियाबाट नै आइरहेको छ होइन। अब मिडियाबाट आएको कुराहरू केही हदसम्म सत्य छन्। त्यसमा अब हामीले त्यसलाई वास्ता गरेर हाम्रो सेवालाई चाहिँ हामीले तलमाथि गरेका छैनौँ, हामी अनवरत रूपमा छौँ होइन। अब जनताहरूले त्यो कुरालाई कन्सिडर गर्नुपर्छ भन्छु। स्वास्थ्यकर्मीकै कारणले सर्ने अथवा स्वास्थ्यकर्मी छिमेकमा आएर बस्यो भनेर कोरोना सर्ने भन्ने होइन।
जबकि उहाँहरूले नै उपचार गरिरहनु भएको छ,
उहाँहरूले नै उपचार गर्नुपर्छ। आखिर भोलि हस्पिटल जाँदा उहाँहरूले नै उपचार गरिनुपर्छ आफूलाई पनि। त्यो किसिमको फेरि उहाँहरू बस्दा पनि त जनस्वास्थ्यको मापदण्ड अप्नाएरै बस्नुहुन्छ होइन, अरूलाई सर्ला कि भनेर। त्यो किसिमको सबै मापदण्डहरू पुरा गरेर मात्रै स्वास्थ्यकर्मी राख्ने हो काहीँ राख्दा पनि होइन। त्यो किसिमको आएको छ। काहीँ अब डेढैबाट निकाल्यो भन्ने पनि छ होइन। अब त्यो नबुझेर हो भनौँ, अब जसले बुझ्दैन। स्वास्थ्यकर्मी बसे पनि एउटा कोठामा बस्छ, अफिस जान्छ, फेरि आफ्नो कोठामा जान्छ, अर्को कोठामा जाँदैन भने त सर्दैन नि त। किन 2 मिटरको डिस्टान्स त डेफिनेटली मेन्टेन हुन्छ, आफूलाई पनि सुरक्षित बस्छ बनाउँछ नि त।
ऊ आफूले पनि त आफूलाई पनि सुरक्षित बनाउनुहुन्छ नि त।
त्यसले गर्दा त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने कोही पनि छैन। तर 2 मिटरको डिस्टान्स, मास्क, सेनिटाइजर होइन इत्यादिहरू चाहिँ मेन्टेन गर्नुपर्छ सबैले अहिलेको अवस्थामा। त्यो नै मेरो अनुरोध हो सबैजना।
अब सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो भूमिका जसरी निर्वाह गरेको छ, आम नागरिकहरूले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गरेका छन् जस्तो लाग्छ पूर्ण रूपमा अहिलेको अवस्था हेर्ने भने?
होइन, अब सबै एक्जाम्पल दिन सकिँदैन। अब देख्दाखेरि बाटोमा देख्दाखेरि काहीँ अब जाँदाखेरि चाहिँ अब मापदण्ड पुरा गरेकै देखिन्छ, मास्क लगाएकै देखिन्छ अहिले त होइन। कतै कतै मास्क पुगेन भन्ने कुराहरू पनि छन्, कतै मास्क दिएनन् भन्ने कुरो पनि छ, कसैले मास्क किन्न नसकेको पनि होला, कतिपय मान्छेसँग 5 रुपियाँ नहुन पनि सक्छ, त्यो अवस्थामा एप्लाई नभएको होला। तर काठमाडौँमा चाहिँ देखिन्छ
तर हेर्ने भने अब सरकारले अब अस्तिबाट त 11 बजीसम्म पसलहरू खुल्ला गर्ने जुन निर्णय गरेको छ, त्योभन्दा अगाडि 9 बजीसम्म तरकारी पसलहरू गर्दाखेरि तरकारी पसलमा हेर्ने भिड अथवा दुध पसलमा हेर्ने भिड हेर्ने हो भने हामीले मास्क लगायौँ तर त्यसो हामीले अपनाउनु पर्ने अन्य विधिता अपनाएको देखिँदैन।
त्यो अलिकति बढाएको छ।
यसले गर्दाखेरि सर्ने सम्भावना कतिको हुन्छ? हामी 2 मिटर भनेका छौँ, तर चाहिँ तरकारी बजारमा हेर्ने हो भने अथवा दुध पसलहरूमा हेर्ने हो भने भिड सँगसँगै टाँसिएर बसेको छ, तर उसले मास्क लगाएको छ। यसमा चाहिँ के हुन्छ?
अब त्यो कथम कदाचित छ, हामीलाई रिपोर्ट पनि आएको हो होइन। अब म यो प्रमुख जिल्ला अधिकारीको संयोजकमा हुने यो डिस्ट्रिक्ट क्राइसिस म्यानेजमेन्ट टिमको मेम्बर पनि हुँ, त्यहाँ पनि कुरा आएको छ। तथापि अब सबैलाई यो किसिमको मापदण्ड अप्नाउनु, 2 मिटर डिस्टेन्स गर्नु, सेनिटाइजर युज गर्नु, मास्क लगाउनु भनेकै छ। तपाईँले भने जस्तो कतम कदाचित कतै कतै चाहिँ डिस्टेन्स अलिक कम मेन्टेन गरेको हो कि भन्ने जस्तो आइरहेको छ।
मास्क लगाउनु तर चाहिँ नजिक नजिक बसिरहने,
त्यस्तो छ। तर त्यसलाई पनि हामीले चाहिँ त्यसो नगर्नुहोस् भनेर पटक पटक भनिराखेको अवस्था पनि छ। तर पनि अब यो दैनिक उपयोगीका अति आवश्यक सामानहरूलाई अब बन्देज गर्न मिलेन। त्यसले गर्दा पछिल्लो चरणमा 9 बजीदेखि बन्द गर्ने भन्ने थियो। अब केही गुनासाहरू अलिकति सामानहरू किन्न भ्याइएन पाइएन भन्ने किसिमको आएको हुनाले पनि अहिले सरकारले चाहिँ 2 घन्टा बढाएको जस्तो मलाई फिलिङ भइरहेको छ। 2 घन्टा गर्दाखेरि अझ थप हुन्छ। त्यसले गर्दाखेरि त्यो अलिक मान्छेहरू जाने क्रम पनि घट्छ नि त। त्यसले गर्दा न एकछिनपछि जाउँला भनेपछि थोरै थोरै मान्छेहरू जान्छन्, डिस्टेन्स स्वतः मेन्टेन हुन्छ भन्ने हो, सहज हुन्छ भइराखेको जस्तो लाग्छ मलाई।
2 घन्टामा एकछिन पछि जाउँला भन्ने पनि भयो। अब चाहिँ सहज होला।
किनभने त्यो पनि छ, फेरि पसलहरूमा पनि अगाडि नै डोरी लगाएर त्यो 1.5-2 मिटरको डिस्टेन्स अलरेडी मेन्टेन गरेको छ।
अब हामी यही अवस्थामा कहिलेसम्म बस्नु पर्ला यहाँको अनुमानमा? 2-4 महिना अझै जाला अथवा चाहिँ किनभने अन्य भाइरलहरू अथवा यहाँहरू त लामो समय चाहिँ यसमै काम गरे अन्य पनि यस्ता महामारी त आएका थिए होइन।
खै अब भन्न सकिँदैन।
यहाँहरूको अध्ययन, यहाँहरूको पढाइ होइन, यहाँहरूको कर्मको हिसाबमा पनि अन्यत्र देशको पनि हेर्न सकिन्छ नि।
खै अब त्यस्तो ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन होइन,
तर आम नागरिक आफै सुरक्षित हुनुको विकल्प केही पनि छैन।
विकल्प छैन। किनभने यो अब जसलाई रोग लाग्यो ऊ चाहिँ अब आफै एन्टिबडी डेभलप हुने, आफ्नै जिउमा चाहिँ एन्टिभाइरस डेभलप भन्ने भाइरससँग लड्ने आफ्नो शक्ति डेभलप हुन्छ, इम्युनिटी पावर डेभलप हुन्छ, उसलाई राम्रो भइहाल्यो।
इम्युनिटी पावर चाहिँ हुनु पर्यो।
तर जसलाई त्यो लागेको छैन उसलाई चाहिँ अब जुनसुकै बेला लाग्ने सम्भावना रहिराख्यो।
अब यहाँनिर धेरैको मनमा एउटा उब्जिएको कुरा छ, हामी नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हरेक दिन अपडेट गरेको अवस्था छ होइन। अनि चर्चा हुने गर्छ यतिजना बिरामी उपचारपछि घर फर्के भन्ने जुन शब्द छ, उपचार छैन पनि भनिरहेका छौँ, अनि फेरि उपचारपछि घर फर्के भन्ने खालको शब्दहरू पनि प्रयोग भइरहेका छ। यसले मान्छेलाई कता कता अन्यलता अथवा चाहिँ कन्फ्युज गराउँदैन भने?
होइन, यस्तो हो, अब आइसोलेसनमा राख्ने भनेको अब ठ्याक्कै त्यसै भाइरसलाई नै खतम गर्ने खालको औषधि त छैन नै होइन, तर पनि त्यसका अब अन्य साइड इफेक्ट्सहरू हुन्छन् नि, त्यसलाई मेन्टेन गर्ने त्यस खालको उपचार। जस्तै टाउको दुख्यो भनेपछि टाउको दुखेको औषधि त छ नि, टाउको दुखेको कम गर्ने होइन, रुगाखोकी लाग्यो भने रिलेटेडहरू, अन्य रिलेटेड उपचारहरू जस्तै हाम्रो आयुर्वेदिक औषधिहरू चाहिँ बढी इफेक्टिभ छ भनेर प्रचार प्रसार पनि भइरहेका छन्।
त्योसँग रिलेटेड अन्य उपचार चाहिँ हुने भयो,
त्यस्ता आयुर्वेदिक औषधिहरू पनि युज गरिरहेको छ हाम्रो जुन आइसोलेसन सेन्टरमा, त्यसले पनि इफेक्टिभ काम गरिरहेको छ भन्ने कुरो पनि छ। अब इत्यादि कुराहरू गर्ने हो। जनस्वास्थ्यको मापदण्डहरू कडाइका साथ पालना गर्ने, त्यो पनि एक किसिमको उपचारकै मान्न पर्छ विधि हो होइन।
उपचारको एउटा विधि भनौँ,
ठ्याक्कै औषधि ट्याब्लेट खाने अथवा झोलै खाने मात्रै
सिटामोल खाएर ज्वरो निको पारे जस्तो होइन,
होइन, त्यो पक्कै पनि होइन। त्यसले गर्दा त्यो जनस्वास्थ्यको मापदण्डहरू राम्रोसित अपनाएर होइन, अब एक्सर्साइजहरू हुन्छ होइन, एक्सर्साइजहरू अपनाएर इम्युनिटी डेभलप गरेर त्यो पनि एक उपचार पद्धतिकै रूपमा लिएर गर्न खोजे हो, विधि हो, त्यही हो।
एउटा विधि अपनाएर घर फर्किनु भयो भन्ने कुरा बुझ्नु।
आफूमा धेरै डिपेन्ड गर्छ त्यो होइन। अब हेल्दी डाइटहरू खाने, अलिक न्युट्रिसियस डाइटहरू खाने होइन, जसले गर्दा चाहिँ इम्युनिटी पावर बढोस् होइन। जस्तै हामी कागतीहरू डेली खाने कुराहरू गर्छौँ नि त होइन, कागती खायो भनेदेखि इम्युनिटी पावर बढ्छ होइन। अरू न्युट्रिसियस फुडहरू खानु पऱ्यो, अन्डा खानु पऱ्यो, मासु खानु पऱ्यो होइन, दुध खानु पऱ्यो इत्यादि, फलफुलहरू खानु पऱ्यो भन्छौँ। यो सबै इम्युनिटी पावर डेभलप गर्नु हो। त्यो सबै कुराहरू मिलाएर खाइसकेपछि पावर डेभलप हुन्छ। त्यसकारण हाम्रो जिउको एन्टिबडी चाहिँ शक्तिशाली हुन्छ र भाइरस खतम गर्छ, त्यसपछि हामी ठिक हुन्छौँ भन्ने मान्यताको आधारमा हो।
अब आम नागरिक जो देशभरि बसिरहनु भएको छ, कतिलाई त्रास छ, अलिकति रुगाखोकी लाग्यो भने पनि मलाई नै सङ्क्रमण भयो कि भन्ने खालको एउटा मान्छेलाई त्रास पनि छ, किनकि अहिले मौसम परिवर्तनले रुगाखोकी विगतमा भने हामीले भोगिरहेको अवस्था पनि हो। आम नागरिकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अनि रुगाखोकी एउटा सिम्टम्स यो हुन पनि हो होइन। ठ्याक्कै अब कसैलाई कस्तो खालको सिम्टम्स देखेको छ, कसैलाई कस्तो खालको देखिएको छ। खास गरी यसमा चाहिँ अब 100 भन्दा बढी डिग्री ज्वरो आउने होइन, 104 103 हुन्छ भन्छन् होइन। त्यो किसिमको ज्वरो आयो अथवा नाकले गन्ध थाहा पाउनु छोड्यो, जिब्रोले स्वाद पाउनु छोड्यो भने चाहिँ बढी सशङ्कित हुनुपर्छ र मलाई कोरोना भयो कि भनेर टेस्ट गराउनुतर्फ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। रुगा लाग्दैमा मलाई चाहिँ अब आज छेउ आयो, अब मेरो पातलो सिँगान बग्न थाल्यो होइन भनेर आत्तिहाल्नु पर्दैन।
आत्तिहाल्नु परेन।
खास गरिकन यसमा सुक्खा खोकी लाग्छ भन्ने छ होइन, खोकी लाग्दा पनि त्यसले गर्दाखेरि अब त्यस्तो ठ्याक्कै आत्तिनु पर्ने अवस्था, मन चाहिँ बलियो पार्नु पऱ्यो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गए पछाडि स्थानीय सरकारहरूले विशेष गरी काठमाडौँ महानगरपालिकाले PCR परीक्षणको दरलाई तीव्रता दिइरहेको छ। महानगरपालिकाले भनेको छ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको सहकार्यमा यसलाई न्यूनीकरण गर्नको लागि र यसलाई निमिट्याने पार्नको लागि जस्तो सुकै भूमिका पनि महानगरपालिकाले खेल्नेछ भनिरहेको अवस्थामा अहिले यही तीन तहका सरकारले गरेको योगदानले नै सङ्क्रमितको सङ्ख्या घट्दो छ। यसलाई अगाडि बढ्न दिनेको अवस्था पनि छैन। हामीले यसलाई हामी सबैले, हामी आफैले पनि सरकारले तोकेको मापदण्ड पुरा गर्न सक्यौँ भने कोरोनालाई जित्न सक्छौँ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न दिन हामी आफैले पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ कि भन्ने आशंका छ। यहाँहरू तरकारी बजारमा जानुभएको छ अथवा दुध किन्न गइरहनु भएको छ भने कम्तीमा 2 मिटरको फरकमा बसिदिनु भयो, मास्क प्रयोग गरिदिनु भयो, सेनिटाइजर प्रयोग गरिदिनु भयो भने पक्कै पनि कोरोना सङ्क्रमितको सङ्ख्या घट्नेछ र हामी यसलाई निस्तेज पार्न सफल हुनेछौँ। यहाँले यो गरिदिनुहोस् भन्ने हामी फेरि पुनः पनि आग्रह गर्न चाहन्छौँ। सरकारले तोकेको मापदण्ड यहाँले स्वीकार गरिदिनु भएको छ, अझै पनि यसलाई व्यवस्थित ढङ्गले अझै स्वीकार गर्नुहोला भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।